जसरी यहाँ न्यु रोडमा चाहिँ चाक्लो भएको हुनाले जनताहरू चाहिँ आनन्दसँग चाहिँ ढुक्कसँग हिँड्न मिलेको छ, सहज ढङ्गले हिँड्न मिलेको छ। त्यसै गरेर अन्य यो नगरपालिकाका महानगरपालिकाका अन्य यस्ता खालका चाहिँ साउरा सडकहरूलाई पनि अझ थप व्यवस्थित गर्नुपर्ने देखिन्छ र जहाँ भिडभाड छ त्यसमा चाहिँ अलिकति यो पार्किङको पनि व्यवस्थित गर्ने, पार्किङलाई व्यवस्थित गर्ने, यस्तै सहरहरूलाई यस्तै चाहिँ साउरा सडक गल्लीहरूलाई चाहिँ फराकिला बनाउने, हिँड्न मिल्ने सहज बनाउने यो खालको अवस्था चाहिँ सिर्जना गर्नुपर्ने हुन्छ, जसले चाहिँ यो सहरको सौन्दर्यता बढाउँछ। यो सडक चाहिँ लाई अलिकति चौडा बनाउने, बत्तीको व्यवस्थापन लगायतका अब यो पार्किङको अलिकति केही पहिलाभन्दा केही सुधारिएको अवस्था, पार्किङलाई पनि एउटा निश्चित ठाउँ तोकिएको छ। यसै गरेर स्थानीय तहहरूले पनि आफूलाई कानुनले दिएको जे अधिकार छ, स्थानीय तहले प्राप्त गरेका जुन अधिकारहरू छन् ती अधिकारहरूलाई प्रपरली उपयोग गर्नुपर्छ। त्यसमा स्थानीय निकायले मात्रै चाहेर हुँदैन, त्यहाँ स्थानीय जनताहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ।
काठमाडौँलाई सब व्यवस्थित गर्नलाई चाहिँ अब नालाको व्यवस्था गर्नुपर्छ, सबभन्दा ढलको अलग के खोलामा नमिसियोस्, अलग ढल गरायो भनेदेखि अरू त सब भएको छ। अहिले बालेनको सरकारले धेरै राम्रो काम गरेको देख्छु म। अबदेखि ढलको चाहिँ व्यवस्थापन भयो भनेदेखि एकदम राम्रो। त्योभन्दा अरू त मलाई थाहा छैन है, फेरि अब के के गर्नुपर्छ भइराखेको छ, देख्नु भएको छ। अहिले फोहोर कसै यस्तो गर्दै हिँड्नु पर्थ्यो, त्यो पनि छैन अहिले होइन। यो फुटपाथ हेर्नुहोस् कस्तो मजाले हिँड्न पाइएको छ, त्यो चाहिँ मलाई खुसी लाग्छ।
सडकहरूमा अहिले जुन हाम्रो सडक विभागले सडक विभागको बाटो भनेर भनिरहेको छ नि, त्यो बाटो नगरपालिकाले हस्तान्तरण गर्नुपर्छ। काठमाडौँ नगरपालिकाभित्रको दियो भने त्यो सडकमा बाटो वान वे हुन्छ। वान वे चाहिँ अझ सुधार र यहाँका कामहरू गर्न, यहाँको हिँड्नु बनाउन उनीहरूलाई धेरै सजिलो पर्छ कार्यकारिणीलाई। त्यसो भएर अब यो बाटो जुन जुन छ यो सडक विभाग नलिकन नगरपालिका हस्तान्तरण गर्नुपर्छ। नगरपालिकाभित्रको बाटो नगरपालिका हस्तान्तरण गर्नुपर्छ, अनि बल्ल जनताले सास सुविधा पाउन सक्छन् भन्ने मेरो लाग्छ। हामीलाई त यहाँको हिँडडुल गर्न पाउनु, यहाँको आनन्द, यहाँको एउटा रमणीय स्थल बनाउँदा देख्दाखेरि हामीलाई पनि यो हामीले आँखाले पनि हामीले अनुभूति नगरेको काम भइरहेको छ। अहिले महानगरपालिका यस्तो होला भन्ने चिताएको थिएन, अहिले राम्रो पनि भइरहेको छ। त्यसो भएर अहिलेको महानगरपालिकाले गरेको कामहरू आफ्ना पुराना संरचनाहरूलाई यथोचित भन्दा सब पहिलाको तुलनामा ढालेको काम हो, धेरै नै लोकप्रिय काम गर्नुभएको छ होइन। यस्तो कामले अब आउनेलाई पनि पाटो सिक्दै जाओस्, भविष्यमा यस्तो कामहरूलाई बरु सकिन्छ भने सपार्ने भएकोमा नबिगार्नेतिर सबैको मन जाओस् भन्ने हाम्रो उद्देश्य छ।
अब काठमाडौँलाई व्यवस्थित गर्न चाहिँ यहाँको पब्लिक ट्रान्सपोर्ट इम्प्रुभ गर्नुपर्छ होला, बस लेनहरू खोल्नुपर्छ, अनि पब्लिकलाई चाहिँ आवत जावत गर्नको लागि चाहिँ एकदम स्मुथ बनाउनुपर्छ, त्यही भन्न चाहेँ मैले। यो एकदम राम्रो छ, हिँड्न पनि एकदम मजा आइरहेछ होइन। अनि अब यसलाई चाहिँ अब वाकिङ नै प्रमोट गरेर राम्रो, बाहिर पनि त्यस्तै तपाईँहरू देख्न सक्नुहुन्छ। वाकिङको लागि चाहिँ यो एरिया एकदम राम्रो छ।